बसेका महिलाहरू छन्, तर तिनले टिकट पनि पाएनन्, तिनले राष्ट्रिय सभा पनि पाएनन्। केपी ओलीले यसो के अरे कोमल ओलीले यसो साडी सरकार गोरा पिडौला देखाउँदै पहिले जान पाम भनेपछि त सांसद त तिनै भए। कपाल खुलेर चौरीपडा बुढी कामरेडहरू न एकचोटि राष्ट्रिय सभाको सदस्य हुन पाएनन्, न केन्द्रीय कमिटी सदस्य हुन पाएछन्। उनी राष्ट्रिय सभाको सदस्य पनि भए, न अहिले केन्द्रीय कमिटी सदस्य पनि भए। धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलारी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश नाश भयो, पशुपतिले कल्याण गरेन। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्दै नारायणीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाथ हुन्थेन।